ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना नेपाल सरकार र आईडीए बीच 21 डिसेम्बर 2020 तदनुसार 2077 साल पौष 6 मा सम्झौता सम्पन्न भई कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फत कार्यान्वयनमा आएको छ। विश्व बैंकको सहुलियतपूर्ण ऋण सहयोगमा 2077 देखि 5 वर्षका लागि सञ्चालन हुने यस आयोजनाले ग्रामीण उद्यमशीलता विकासलाई प्रोत्साहित गर्दछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालनमा आएको ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना कार्यान्वयनका लागि केन्द्रमा रहेको आयोजना निर्देशकको कार्यालय मातहत रहने गरी देशभरिमा जम्मा 4वटा आर्थिक कोरिडोर कार्यालय स्थापना भएका छन्, जसमध्ये यस आर्थिक कोरिडोर कार्यालय बुटवल लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका 13 नयाँ गाउँमा अवस्थित रहेको छ। उद्देश्य। यस आयोजनाको समग्र उद्देश्य हासिल गर्ने कार्यमा टेवा पुर्याउन यस कोरिडोर कार्यालयले आफ्नो कार्यक्षेत्रभित्र निम्न उद्देश्यहरूका साथ आफ्ना क्रियाकलापहरू सञ्चालन गर्दछ। उत्पादनमूलक साझेदारीको माध्यमबाट कृषि बजार श्रृङ्खला मजबुत गर्ने, संघीय संरचनामा आवश्यक नीतिगत खाका, उपयुक्त संरचनाहरू र अन्य सहयोगी सेवाहरू मार्फत उद्यमशील वातावरण निर्माण गर्न सहयोग पुर्याउने, कोभिड-19 को असरबाट प्रभावित खाद्य आपूर्ति श्रृङ्खला सुधार गर्ने र स्थानीय अर्थव्यवस्था सुदृढ गर्ने।
अहिले दर्शकवृन्द हामी रूपन्देही जिल्लाको आर्थिक कोरिडोर कार्यालयमा आइपुगेका छौँ। हाम्रो माझमा डाक्टर उत्तम आचार्य सर हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस निकायको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ यस कार्यालयमा र अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् तपाईँहरूको भनिदिनुहोस् न।
म चाहिँ यो आर्थिक कोरिडोर कार्यालय ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना अन्तर्गतको चारवटा अफिसमध्ये एउटा चाहिँ कोरिडोर कार्यालय हो। हामीले चाहिँ विभिन्न कोरिडोर, रोड कोरिडोर अन्तर्गत कार्यक्रमहरू सञ्चालन गर्छौँ। यो कार्यालयमा म चाहिँ गत मङ्सिर 4 गते हाजिर भएको, मङ्सिर 4 भन्नाले गत वर्षको मङ्सिर 4 गते, लगभग एक वर्षको हाराहारीमा चाहिँ पुगेको अवस्था हो।
सर, गएको आर्थिक वर्षमा भएका उपलब्धिमूलक कामहरू के कस्ता रहे, समग्रमा कस्तो रह्यो तपाईँहरूको लागि केही भनिदिनुहोस् न।
समग्रमा हाम्रो आयोजना चाहिँ यो गण्डकी र लुम्बिनी प्रदेशको गरेर 30वटा पालिकामा हामीले कार्यक्रमहरू सञ्चालन गर्छौँ। अन्य आयोजनाको भन्दा चाहिँ यो आयोजना चाहिँ अलिकति फरक, विशेष लक्षित वर्गलाई टार्गेट गरेर आयोजना सञ्चालन गरिएको, विश्व ब्याङ्कको ऋण सहयोगमा सञ्चालित नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित आयोजना हो। यो आयोजनाले धेरैवटा लक्ष्य होइन, निश्चित लक्ष्य र निश्चित वर्गलाई मात्रै हेर्ने गर्छ। यो जीविकोपार्जन सम्बन्धी आयोजना पनि होइन, यो चाहिँ एकदम व्यवसायिक किसानहरूलाई सपोर्ट गर्ने आयोजना पनि होइन, तर चाहिँ एउटा विभिन्न कोरिडोरहरूमा, नयाँ भर्जिन एरियाहरूमा विशेष गरी स्टार्टअप बिजनेसको लागि सहयोग गर्छ किसानहरूलाई। किसान भन्दा पनि विशेष गरी चाहिँ हामीले यसरी बुझ्दा राम्रो हुन्छ, समूह अथवा सहकारी अन्तर्गतका कम्तीमा 15 जना कृषकहरूको एउटा क्लस्टर हुन्छ। त्यो क्लस्टरमा उहाँहरूलाई आवश्यकता पर्ने पशुपालन अथवा कृषि, गैर काष्ठ वन पैदावार, जडीबुटी लगायतका विभिन्न कृषिजन्य बाली वस्तुहरूको उत्पादन, प्रवर्धन र चाहिँ बजारसम्म जानको लागि चाहिँ विभिन्न एक्टिभिटिजहरूमा पोस्ट हार्भेस्ट पछि हार्भेस्टको एक्टिभिटिजहरू हुनसक्छ, प्रोडक्सनको एसिस्टेन्स गर्ने एक्टिभिटिजहरू हुनसक्छ। त्यो प्रोडक्सनमा विशेष गरी स्टार्टअप बिजनेसको लागि सपोर्टमा चाहिँ हामीले काम गर्छौँ। त्यो काम गर्दाखेरि हाम्रो दुईवटा मुख्यतया लक्ष्य छ। एउटा चाहिँ उहाँहरूको भल्युम बढाउने हो। हामीले चाहिँ 15 जना किसानहरू किन जम्मा गरेको भने डोकोबाट कम्तीमा गाडीमा रूपान्तरण गर्न खोजिरहेको। 15 जना किसान भइसकेपछि सुरुमा स्टार्टअप गर्ने किसानहरूको उत्पादन थोरै हुन्छ। एउटा क्लस्टरमा कम्तीमा 15 जना किसान भयो भने त्यो डोकोबाट गाडीमा रूपान्तरण गर्न सकिन्छ। एउटा भल्युम प्रोडक्सनको कुरा स्ट्राटेजी भयो। दोस्रो कुरा चाहिँ हामीले चाहिँ उहाँहरूले उत्पादन गर्ने चिजहरू हामीले टेक्निकल एसिस्टेन्स प्लस चाहिँ उहाँहरूलाई सपोर्ट गरिसकेपछि क्वालिटी पनि इम्प्रुभ हुन्छ भन्ने मान्यता छ। त्यो क्वालिटी इम्प्रुभमेन्टको दोस्रो कुरा भयो। र तेस्रो कुरा चाहिँ हामीले एकदमै यो प्रोजेक्टको मुख्य उद्देश्य भनेको प्रोडक्टिभ पार्टनरसिप भनेर चाहिँ हामी भन्छौँ। त्यो प्रोडक्टिभ पार्टनरसिप भने चाहिँ किसानले उत्पादन गरेको चिज चाहिँ बजारमा चाहिँ खपत सजिलो होस् अथवा बायरसँगको लिङ्केज गराउने चाहिँ हाम्रो आयोजनाको मुख्य उद्देश्य हो। त्यो भएको हुनाले यो आयोजनालाई नै प्रोडक्टिभ पार्टनरसिपको लिङ्केज अथवा बायर्स लिङ्केज, बाइब्याक ग्यारेन्टी भन्ने किसिमले हामीले चाहिँ डिफाइन गर्न सकिन्छ। त्यो सँगसँगै हामीले अहिले चाहिँ स्थानीय स्तरको अहिले सङ्घीयता आइसकेपछि सम्पूर्ण कृषि अथवा पशुजन्य सेवा सुविधाहरू चाहिँ स्थानीय तहले प्रवाह गर्ने भन्ने जुन उद्देश्य छ, त्यो उद्देश्यलाई परिपूर्ति गर्नको लागि चाहिँ हामीले स्थानीय तहमा विभिन्न स्थानीय तहहरूमा अहिले हामी जम्मा 13वटा स्थानीय तहहरूमा चाहिँ एकीकृत कृषि तथा पशुपन्छी भवनहरू निर्माण गरिरहेछौँ। सो अन्तर्गत 5वटा भवन चाहिँ हामीले गत वर्ष यो वर्षमा भनौँ गत वर्ष सम्पन्न भए तापनि यो वर्षको सुरुवातमै हस्तान्तरण गरेर पालिकाले त्यहाँबाट सेवा प्रवाह गरिसकेको छ। त्यो किसिमको भवनहरू चाहिँ बेसिक लेभलमा बेसिक ल्याबोरेटरी सर्भिस सहितको कृषि र पशुपन्छीतर्फका बेसिक ल्याबोरेटरी सर्भिस दिन सक्ने किसिमका फुल्ली 96 किसिमका विभिन्न सामग्रीहरू सहितको fully furnish ready to use त्यो चाहिँ एमएलएसी भवन चाहिँ हामीले स्थानीय तहलाई 5वटा हस्तान्तरण गरिसकेका छौँ भने अब 8वटा मध्ये 3वटा चाहिँ अन्तिम चरणमा निर्माणको क्रममा छ। बाँकी 3वटा पनि सम्भवतः अबको 2 महिनाभित्र चाहिँ स्थानीय तहले पाउनेछन्। त्यो पाए पश्चात चाहिँ स्थानीय तहले पहिले विगतमा हामीले जिल्लामा जिल्लाका कृषि विकास कार्यालय अथवा चाहिँ भेटनेरी अस्पताल अथवा चाहिँ पशु सेवा कार्यालयले जुन सेवा प्रवाह गरिरहेको थिए, अहिले चाहिँ विज्ञ केन्द्र अथवा चाहिँ ज्ञान केन्द्रले जुन सेवा प्रवाह गरिरहेछन् बेसिक लेभलको ल्याबोरेटरी सर्भिस सहितको सेवा, त्यो सेवा चाहिँ अब चाहिँ ती भवन हस्तान्तरण पश्चात चाहिँ स्थानीय तहमै किसानहरूले चाहिँ त्यो किसिमको सेवा पाउन सक्छन्। र हाम्रो चाहिँ उद्देश्य चाहिँ कस्तो छ भने हामीले जुन कार्यस्थलमा अथवा जुन 30वटा पालिका छन् त्यो पालिकामा चाहिँ हामीले प्रोडक्टिभ पार्टनरसिपको कार्यक्रम पनि सँगै सञ्चालन गरिरहेछौँ। सँगसँगै तीमध्येका केही पालिकाहरूमा भवन पनि निर्माण गरिरहेछौँ ताकि त्यहाँबाट स्टार्टअप जो बिजनेस चाहिँ स्टार्ट गर्छन् ती किसानहरूले त्यही स्थानीय तहबाट गुणस्तरीय सेवा प्राप्त गर्न सकुन् भन्ने उद्देश्य पनि हो। त्यो भएको हुनाले हाम्रो चाहिँ एउटा कम्प्लिट प्याकेजको हिसाबले किसानलाई फुल्ली आवश्यकताको आधारमा चाहिँ हामीले अनुदान भनौँ, अनुदानकै हिसाबले दिन्छौँ। सँगसँगै त्यो स्थानीय तहमा चाहिँ सेवा प्रवाहको गुणस्तरलाई चाहिँ वृद्धि गर्नको लागि चाहिँ भवन पनि सँगसँगै दिँदैछौँ। सँगसँगै तेस्रो पाटो चाहिँ हामीले ती स्थानीय तहका प्राविधिकहरूको क्षमता अभिवृद्धिको लागि उहाँहरूले बेसिक ल्याबोरेटरी सर्भिसको कुराहरू हुनसक्छ, प्रोक्योरमेन्टको कुराहरू हुनसक्छ, अन्य कृषिजन्य, पशुजन्य अथवा चाहिँ उहाँहरूको आवश्यकता के छ, आवश्यकताको आधारमा चाहिँ उहाँहरूको क्यापासिटी बिल्डिङको पनि काम गर्छौँ। यसरी समग्रमा हेर्दाखेरि रिडले चाहिँ ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाले देशभरमा लगभग 300वटा प्रोडक्टिभ पार्टनरसिप, कम्तीमा पनि 300वटा प्रोडक्टिभ पार्टनरसिप गर्ने भन्ने लक्ष्य राखेको हो। हाम्रो ठुलो लक्ष्य छैन, एउटा मोडलको रूपमा चाहिँ काम गर्ने भन्ने हिसाबले गरिरहेछौँ। त्यो मध्ये चाहिँ हामीले 300वटा प्रोजेक्टमध्ये हामीले 23वटा सम्झौता गरे तापनि 19वटा प्रोजेक्ट चाहिँ सक्सेसफुल्ली कम्प्लिट भएर सबैको डिसबर्समेन्ट भइसकेको छ। गत वर्षमै लगभग सबै प्रोजेक्टहरू कम्प्लिट भइसकेको अवस्था छ। अहिले चाहिँ हामीले चाहिँ उहाँहरूलाई फलोअप अथवा चाहिँ उहाँहरूको प्रोडक्सनको डेटाहरू एनालाइसिस गर्ने र चाहिँ सुरुको अवस्था र अहिलेमा चाहिँ के फरक पर्यो भनेर हामीले चाहिँ अनुगमन, निरीक्षण र उहाँहरूलाई पृष्ठपोषण गरिरहेछौँ। यसरी हेर्दाखेरि चाहिँ रिडको धेरै ठुलो लक्ष्य भन्दा पनि तीनवटा सेक्टरमा चाहिँ हामीले काम गरेका छौँ। एउटा स्थानीय स्तरमा पूर्वाधार निर्माणको कुरा, एउटा प्रोडक्टिभ पार्टनरसिप। अहिले चाहिँ नेपालको कृषि अथवा पशुजन्य उसको अवस्था हेर्ने हो भने, उत्पादनको अवस्था हेर्ने हो भने धेरै ठाउँहरूमा बजारको अभावले गर्दाखेरि कृषिजन्य वस्तुहरू बजारीकरण भएनन्, उत्पादन भएका ठाउँबाट बजारमा लैजान समस्या भयो भन्ने जुन चाहिँ समस्या देखिरहन्छ, त्यसलाई नै मध्यनजर गरेर विश्व ब्याङ्क र नेपाल सरकार कृषि मन्त्रालयले चाहिँ समन्वय गरेर एउटा बाइब्याक एस्योरेन्सको कुरा, बजारलाई सुनिश्चित गर्ने कुरा, बजारको आवश्यकता के हो भन्ने कुरा किसानले सुन्ने वातावरण मिलाउनको लागि नै हामीले यसरी चाहिँ प्रोडक्टिभ पार्टनरसिप अन्तर्गत चाहिँ एउटा कम्पोनेन्ट चलाइरहेछौँ। दोस्रो चाहिँ उहाँहरूको क्षमता वृद्धि, पछि सङ्घीयता पश्चात चाहिँ केही कुराहरू चाहिँ लिङ्कअपको कुराहरू, उहाँहरूको क्यापासिटी बिल्डिङमा अलिकति केही चाहिँ समस्याहरू सिर्जना भएको छ। नयाँ जबमा इन्ट्री गर्ने मान्छेहरू प्लस चाहिँ पुरानोलाई पनि रिफ्रेस गर्नुपर्ने अवस्था छ। त्यो सबैलाई ध्यानमा राखेर उहाँहरूको क्यापासिटी बिल्डिङ प्रदेश स्तरका केही प्राविधिकहरू सँगसँगै विशेष गरी स्थानीय तहका प्राविधिकहरूको क्षमता अभिवृद्धिमा काम गरिरहेछौँ। अर्को चाहिँ अब भवन नै भइहाल्यो। यो तिनवटा कामहरू चाहिँ हामीले काम गर्छौँ। योभन्दा अन्य कामहरू चाहिँ हामी केही पनि गर्दैनौँ।
सर, तपाईँले भन्नुभएको छ स्थानीय तहसित पनि हामीले समन्वय सहकार्य लगायतका कुरा गर्छौँ भनेर, अन्य कुन कुन निकायसित गर्नुपर्ने हुन्छ तपाईँहरूले सँगै?
हजुर, हामी विशेष गरी यो आयोजनाको डिजाइन चाहिँ कस्तो छ भने हामीले विशेष गरी यो प्रदेश स्तरको चाहिँ कृषि तथा पशुपन्छी हेर्ने मन्त्रालय, प्रदेश अन्तर्गतको मन्त्रालयसँग समन्वय गर्छौँ। एउटा ECTCC भन्ने कमिटी छ, प्रादेशिक समन्वय समिति छ। त्यो प्रादेशिक समन्वय समिति भनेको कृषि अथवा पशुपन्छी हेर्ने मन्त्रालयको सचिवज्यूको अध्यक्षतामा एउटा समिति छ। त्यसमा उद्योग वाणिज्य, वन मन्त्रालय, त्यसै गरी चाहिँ सहकारी र चाहिँ महिला उद्यमीहरू लगायत यो कार्यालयको कार्यालय प्रमुख चाहिँ सदस्य सचिव रहने गरी एउटा समिति छ। त्यो समितिले चाहिँ प्रदेश स्तरमा समन्वय, सहजीकरण र सहकार्य गर्ने चाहिँ त्यो समितिले चाहिँ समन्वय सहजीकरण गर्ने गर्छ भने स्थानीय तह स्तरमा चाहिँ हाम्रो LCC भन्ने एउटा समिति छ, स्थानीय तह समन्वय समिति छ। त्यसमा चाहिँ पालिकाको प्रमुखको अध्यक्षतामा हाम्रो एकजना चाहिँ फोकल अफिसर चाहिँ त्यसको सदस्य सचिव रहनुहुन्छ, सँगसँगै प्रशासकीय अधिकृत, उद्यमी, अनि त्यसपछि त्यो अन्तर्गतका त्यो कृषि अथवा पशुजन्य उत्पादन गर्ने कृषकहरू लगायतको एउटा समिति छ। त्यसले चाहिँ पालिका स्तरमा चाहिँ समन्वय, सहजीकरण र समस्याहरूमा चाहिँ निराकरण गर्न चाहिँ पहल गर्छ। त्यसरी चाहिँ हामीले प्रदेश र स्थानीय तहसँग समन्वय गरिरहेको अवस्था छ।
सर, तपाईँले हामीलाई थोरै जानकारी गराउनु भयो अफ the record, यो आर्थिक वर्ष अन्तिम हो हाम्रो लागि भनेर, यसको बारेमा केही जानकारी गराइदिनुहोस् न।
यो हाम्रो आयोजना चाहिँ 5 वर्ष आयोजना हो र आयोजना चाहिँ 5 वर्ष अवधि चाहिँ गत वर्ष असार मसान्त भनौँ, असार मसान्तमा सकिसके पश्चात केही यसका कामहरू अधुरा रहेको कारणले गर्दाखेरि यो वर्ष चाहिँ नो कस्ट एक्सटेन्सनको हिसाबले चाहिँ थपिएको अवस्था हो। भनेको मतलब पुराना कामहरू पूर्ण गर्ने र चाहिँ यो प्रोजेक्टको आउटपुटलाई क्यालकुलेसन, इभ्यालुएसन गर्ने चाहिँ यो समय हो। हामीले यो आयोजना सुरुवात हुने बेलाको बखतमा सङ्घीयता पनि त्यति चाहिँ राम्रोसँग उ गरिसकेको अवस्था थिएन। बिचमा कोभिड आउटब्रेक भयो। कोभिड आउटब्रेकले गर्दाखेरि पनि लगभग यो प्रोजेक्टको अवधि चाहिँ जुन एक्टिभ टाइम थियो त्यो चाहिँ सुरुको 2 वर्ष चाहिँ कोभिडले पनि डिस्टर्ब गर्यो र सुरुमा चाहिँ आयोजना सुरुवातको चरणमा चाहिँ केही टेक्निकल प्रब्लमले गर्दा कार्यविधिहरूमा पनि केही समस्या भयो। त्यसले गर्दाखेरि हाम्रो मेजर इम्प्लिमेन्टेसन टाइम भनेकै लास्ट इयर थियो। त्यो कारणले गर्दाखेरि हामीले इन्भेस्टमेन्ट गरेका प्रोजेक्टहरू कम्प्लिट भए, तर आउटपुट चाहिँ के आयो भन्ने एनालाइसिस गर्नको लागि चाहिँ विश्व ब्याङ्क र नेपाल सरकारको समन्वयमा यो वर्ष चाहिँ हामीले नो कस्ट एक्सटेन्सनमा काम गरिरहेछौँ। त्यो भनेको चाहिँ अहिलेका हाम्रा प्रोजेक्टहरूको आउटपुट के आयो त, सेवा प्रवाहमा विशिष्टकृत किसिमको सेवा अथवा गुणस्तरीय सेवाको हिसाबले स्थानीय तहमा हस्तान्तरण गरेका MLAC भवन अथवा चाहिँ पूर्वाधारहरूले के कस्तो सेवाहरू प्रवाह गर्न सके, त्यसलाई कसरी हेर्न सकिन्छ अथवा समग्र प्रोजेक्टको एनालाइसिस गर्ने पिरियड चाहिँ अहिले रहेको छ। त्यस कारणले गर्दाखेरि यो भनेको एक्सटेन्सन भएको समय हो यो आर्थिक वर्ष चाहिँ।
सर, उद्यमीहरूका, किसान कृषकहरूका समस्याहरू खास के पाउनुभयो तपाईँहरूले, के रहेका छन्?
वास्तवमा चाहिँ नेपालको कृषि र पशु अथवा चाहिँ पशुजन्य उत्पादनहरूमा चाहिँ विशेष गरी किसानहरूलाई एउटा समस्या चाहिँ कस्तो छ भने आफूले उत्पादन गरेको उत्पादनहरू चाहिँ बजारमा सहज तरिकाले पुर्याउन एउटा समस्या परिरहेछ। र दोस्रो चरणमा हामीले अहिले प्रोजेक्ट इम्प्लिमेन्टेसन गरिरहँदाखेरि गाउँबाट चाहिँ युवाहरूको पलायन एकदमै तीव्र रूपमा भइरहेको अवस्था छ। र अहिले चाहिँ मैले यसो सरसर्ती यो विभिन्न लुम्बिनी र गण्डकी प्रदेशको चाहिँ किसानहरूको अवस्था हेर्दाखेरि अहिले कृषि अथवा पशुपालनलाई चाहिँ धानेको चाहिँ एउटा एडल्ट वर्ग जुन चाहिँ 40 वर्ष कटिसकेको मान्छेहरू छ। यङ जेनेरेसनलाई इन्भल्भ गराउन सकिएको अवस्था छैन, यङ चाहिँ कृषिमा आकर्षण भइरहेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि अब चाहिँ हाम्रो चाहिँ टार्गेट चाहिँ कहाँ हुनुपर्छ भने अब यङलाई त्यो कृषिमा इङ्गेज गराउनको लागि आवश्यकताको आधारमा सरकारले पहिचान गरेर त्यसलाई चाहिँ त्यस्ता किसानहरूलाई सपोर्ट गर्नु पर्यो। सँगसँगै उत्पादित चिजहरूको बजारीकरणको लागि चाहिँ हामीले चाहिँ कृषि मन्त्रालय अन्तर्गतका कृषिसँग काम गर्ने सम्पूर्ण सङ्घ संस्थाहरूले सहजीकरण गर्नुपर्ने अवस्था छ। एकातर्फ गाउँमा चाहिँ जमिनहरू बाँझो भइरहेको अवस्था छ भने अर्कोतर्फ कृषि गर्ने यो सङ्ख्या पनि घट्दो क्रममा छ। त्यो कारणले गर्दाखेरि अब कृषि उत्पादन गर्ने किसानहरू जुन चाहिँ हाई भेल्यु कमोडिटी छन् अथवा त्यो उत्पादित चिजहरूको बजारसँगको तारतम्य मिलाउने र त्यसलाई चाहिँ भ्याल्यु एडिसन गरेर मूल्य चाहिँ बढी चाहिँ किसानहरूले पाउने अवस्था सिर्जना गर्ने र मेकानाइजेसनको पाटोमा चाहिँ काम गर्न चाहिँ पर्ने चाहिँ देखिन्छ।
सर, तपाईँले के मान्नु भएको छ, यो आयोजना जे उद्देश्य लक्ष्य लिएर स्थापना गरिएको थियो होइन, त्यो लक्ष्य उद्देश्य कतिसम्म पुरा भयो त सर?
हामीले यो आयोजनालाई चाहिँ हाम्रो अब यत्रो आयोजना सञ्चालन भएर देशभरिमा जम्मा 300वटा प्रोजेक्ट भनेको धेरै ठुलो चाहिँ क्लस्टर चाहिँ होइन, तर चाहिँ रूपान्तरणको लागि हामीले विभिन्न कोरिडोरहरूमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गरिरहेछौँ। कोरिडोर पनि विशेष गरी भर्जिन एरियामा स्टार्टअप बिजनेसको लागि सपोर्ट गरिरहेछौँ। यो आयोजनाको उद्देश्य चाहिँ के हो भने अब हामीले त्यस्तो क्लस्टरहरू बिस्तारै चाहिँ त्यस्ता कोरिडोरहरूमा डेभलप गर्दैछौँ। एउटा क्लस्टरमा डेभलप गरिसकेपछि त्यो रोडसँग जोडिएका पालिकाहरूमा चाहिँ हाम्रा कार्यक्रमहरू सञ्चालित छन्। ती रोडसँग जोडिएका कार्यक्रमहरू चाहिँ सञ्चालित भइसकेपछि त्यो वरिपरिका अरू किसानहरूले पनि त्यो बाइब्याक ग्यारेन्टी भइसकेपछि वरिपरिका अरू किसानहरूले पनि आफ्नो उत्पादनहरूलाई त्यो लिङ्कअपको कारणले गर्दाखेरि बजारीकरण गर्न सक्छन्। उद्देश्य चाहिँ एउटा मोडलको रूपमा चाहिँ काम गर्ने हो। सो अनुरूप चाहिँ हामीले सञ्चालन गरेका जति पनि आयोजनाहरू छन् हामीले त्यसको डेटा एनालाइसिसहरू चाहिँ गरिरहेछौँ। साबिकको उत्पादनभन्दा चाहिँ उत्पादन बढेको अवस्था छ। बेसलाइन प्रोडक्सन आयोजना सुरु हुनुभन्दा अगाडिको अवस्थाभन्दा चाहिँ हामीले चाहिँ डेटागत हिसाबले पनि हजुरहरूलाई चाहिँ त्यो इन्फर्मेसनहरू सेयर गर्न सक्छौँ।
सर, यो आयोजना सकिएपछि यसको कामहरू चाहिँ स्थानीय तह लगायत कुन निकायले गर्ने त सर?
अब यो आयोजना चाहिँ अहिले पछिल्लो चरणमा हामीलाई विनियोजन गरेको रकम मध्ये 77 एराउन्ड चाहिँ मिलियन पैसा हो। त्यो मध्ये हामीले जम्मा 33 मिलियन मात्रै चाहिँ खर्च गर्न सकेको अवस्था छ। त्यो पनि त्यसको फाइनेन्सियल प्रोग्रेस सिग्निफिकेन्टली चाहिँ लास्ट इयर चाहिँ हो देशभरिको अवस्थामा हेर्दा, किनभने प्रोजेक्ट रियल इम्प्लिमेन्टेसन पिरियडै लास्ट इयर हो। त्यो कारणले गर्दाखेरि हामीले अहिले पछिल्लो चरणमा नेपाल सरकार प्लस चाहिँ विश्व ब्याङ्कले पनि अब हामीले यसलाई चाहिँ सेकेन्ड फेजमा चाहिँ लिएर गएर यसलाई कन्टिन्युटी गर्नुपर्छ भन्ने कुराहरू पनि चलिरहेको अवस्था छ। किनभने एउटा चाहिँ अब देशमा स्रोत व्यवस्थापनको ठुलो समस्या छ, किनभने इन्भेस्टमेन्ट देशको आर्थिक अवस्थाको कारणले गर्दाखेरि स्रोत जुटाउनलाई र यस किसिमका कृषि र पशुजन्यमा आयोजनाहरू सञ्चालन गर्नको लागि चाहिँ ठुलो समस्या छ। त्यो कारणले गर्दाखेरि पनि विश्व ब्याङ्क प्लस चाहिँ नेपाल सरकार चाहिँ अब रिप सेकेन्डमा गएर बाँकी स्वीकृत भएको लोनबाट चाहिँ पुनः चाहिँ यसलाई एक्सटेन्सन गरेर कार्यक्रम सञ्चालन गर्ने भन्ने पनि एक किसिमको कुराकानीहरू चलिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब यसले लङ टर्ममा सस्टेनेबिलिटीको लागि यो आयोजना चाहिँ अबको 3-4 वर्षसम्म गर्न सकियो भने ती भर्जिन एरियाहरूमा थप क्लस्टरहरू सिर्जना हुन्छन् र ती क्लस्टरहरूले चाहिँ बिस्तारै यो नयाँ रुटहरू जुन चाहिँ कोरिडोरहरू छन् ती कोरिडोरहरू चाहिँ एउटा लाइभस्टक र एग्रिकल्चरको पोटेन्सियल हबहरू चाहिँ बन्न सक्ने चाहिँ अवस्था चाहिँ देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि यो आयोजना चाहिँ अझै थप चाहिँ 3-4 वर्ष 5 वर्ष चाहिँ चलेर त्यो कोरिडोरहरूलाई एउटा चाहिँ लाइभस्टक र एग्रिकल्चरको पकेट एरियाको रूपमा चाहिँ विकास गर्न सक्यो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। र विशेष गरी चाहिँ हामीले यसमा भ्यालु चेनको हिसाबले चाहिँ भनेर हामीले डिफाइन गर्छौँ, जस्तो डेरी भ्यालु चेन भयो, अनि एग्रिकल्चर प्रोडक्टको भेजिटेबल भ्यालु चेनहरू हुनसक्छ अथवा चाहिँ मिट प्रोडक्सनको भ्यालु चेनहरू हुनसक्छ। त्यस्तो चिजहरूमा भ्यालु एडिसन गरेर जस्तो बेसारकै उत्पादन गरेर हाम्रो चाहिँ उद्देश्य चाहिँ कस्तो छ भने किसानले 15 जनाले बेसार उत्पादन गर्छ क्लस्टरमा। बेसार उत्पादन गरिसकेपछि किसानले नै सुकाउँछ, किसानले नै चाना काट्छ, प्रोसेसिङ किसानले गर्छ। बजारको आवश्यकता अनुसार चाहिँ त्यसलाई पाउडर फर्ममा गरेर प्याकेजिङ समेत स्टिल प्याकेजिङ अथवा एउटा चाहिँ मार्केटेबल भल्युमको रूपमा चाहिँ किसानले नै गरिसकेपछि बेसारको गाना चाहिँ बेच्नुभन्दा चाहिँ त्यो पाउडर फर्ममा बेच्दाखेरि किसानले मूल्य पनि बढी पाउँछ र त्यो सजिलै बजारीकरण पनि गर्न सकिन्छ। अझ त्यसलाई चाहिँ स्थानीय हिसाबमा त्यसलाई चाहिँ ट्रेडमार्क सहितको अवस्थामा लैजान सक्यो भने खपत पनि हुने भयो, बजार पनि सिर्जना भयो र बजारको जुन बायर छ त्यो किसानसँग निरन्तर सम्पर्कमा रहन्छ। त्यो किसानसँग निरन्तरमा सम्पर्क भइसकेपछि बजारमा यस्तो किसिमको प्रोडक्टको डिमान्ड छ भन्ने इन्फर्मेसन चाहिँ त्यो बायरले किसानसम्म पुर्याउँछ। त्यो बायरले किसानसम्म पुर्याइसकेपछि त्यो किसानहरू चाहिँ यस्तो चिजहरूको चाहिँ मूल्य चाहिँ राम्रो हुँदो रहेछ भनेर किसानहरू त्यतातर्फ चाहिँ आकर्षित हुन्छन् भन्ने चाहिँ यो कार्यक्रमको मुख्य उद्देश्य हो। सो अनुरूप नै हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ।
अन्तमा सर, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? यस निकायमा आफ्ना कर्मचारीहरूलाई तपाईँले दिने निर्देशन के कस्तो रहन्छ? र अन्तमा दुईवटी प्रदेशका गण्डकी र लुम्बिनी प्रदेशका जनसमुदाय, दर्शकवृन्द, जनतालाई होइन, कृषक, उद्यमी, व्यवसायी, किसान सबैलाई के भन्न चाहनुहुन्छ?
वास्तवमा यो आयोजनाको लक्ष्य चाहिँ नेपालमा बजारलाई सुनिश्चित गरौँ अथवा बायर्स लिङ्केज गरौँ, किसानको उत्पादनलाई चाहिँ बजारीकरण गरौँ, प्लस चाहिँ स्थानीय स्तरलाई सेवा सुविधा प्लस चाहिँ गुणस्तरीय सेवा विशेष गरी चाहिँ हामीले त्यही कारणले नै फुल्ली फर्निस चाहिँ ल्याबोरेटरी सहितको बेसिक एग्रिकल्चर लाइभस्टक चाहिँ सर्भिस सेन्टर चाहिँ हामीले हस्तान्तरण गरिरहेछौँ। त्यो चाहिँ हामीले गर्नुको उद्देश्य नै अब किसान चाहिँ गाउँमा छन्, गाउँ हेर्ने स्थानीय तहले हो। स्थानीय तहको क्षमता अभिवृद्धि बिना चाहिँ हामीले न सङ्घीयताको मर्म अनुसार काम गर्न सकिन्छ, न त चाहिँ किसानले सेवा सुविधा गुणस्तरीय पाउँछन् भन्ने उद्देश्यले नै हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। र यो कार्यक्रमको बारेमा चाहिँ धेरै किसानहरू अथवा चाहिँ धेरै चाहिँ पशुपालक कृषकहरू अथवा कृषि गर्ने कृषकहरूको गुनासो पनि रहन्छ, तपाईँहरूले एकल किसानलाई किन हेर्नु भएन भन्ने कुराहरू छ। यो विशिष्ट किसिमको आयोजना हो। नेपाल सरकारले सञ्चालन गर्ने यस किसिमका आयोजनाहरू विशेष लक्ष्य र विशिष्ट किसिमको चाहिँ समुदायलाई अथवा फरक किसिमको चाहिँ उसलाई चाहिँ हेर्नेको लागि चाहिँ आयोजना सञ्चालन गरिएको हुन्छ। नत्र त जिल्लामा चाहिँ कृषि ज्ञान केन्द्र छन्, एकीकृत कार्यालयहरू छन्, विज्ञ केन्द्रहरू छन्, अस्पताल, भेटनेरी अस्पतालहरू छन्, ती कार्यालयहरूले सञ्चालन गर्थे। तर यो आयोजना चाहिँ ती विभिन्न कार्यालयभन्दा चाहिँ फरक किसिमको, यो नियमित सेवा प्रवाह गर्ने कार्यालयभन्दा पनि लक्षित वर्गलाई टार्गेट गरेर लक्षित वर्गमा कार्यक्रम सञ्चालन गर्ने हो। हामी चाहिँ जीविकोपार्जन सम्बन्धी कार्यक्रम सञ्चालन गर्दैनौँ। हामी व्यवसाय किसिमका ठुला व्यवसाय किसानहरूलाई पनि सपोर्ट गर्दैनौँ। हामीले क्लस्टरमा काम गर्न खोजिरहेछौँ। नयाँ किसानहरू हामीले चाहिँ जन्माउने हाम्रो प्रयास हो। त्यही भएको हुनाले कम्तीमा 15 जना उहाँहरूलाई स्टार्टअप बिजनेस को लागि चाहिँ हामीले सपोर्ट गर्छौँ। त्यसपछि उहाँहरू बिस्तारै बिस्तारै त्यसतर्फ आकर्षित हुनुहुन्छ। त्यो आकर्षित भइसकेपछि स्वतः रूपमा उहाँहरू चाहिँ पकेटमा पैसा जान थालिसकेपछि उहाँहरू व्यवसायीकरणतर्फ अग्रसर हुनुहुन्छ, जसको कारणले गर्दाखेरि एउटा चाहिँ नयाँ किसानहरू जेनेरेट हुने भए, प्लस चाहिँ भर्जिन एरियामा चाहिँ पकेटहरू चाहिँ नयाँ डेभलप हुने भए, तेस्रो पाटो चाहिँ बजारसँगको लिङ्केज चाहिँ राम्रो भइसकेपछि बजारमा हामीले सपोर्ट गरेका उपायोजना मात्र नभएर अन्य चिजहरू पनि त्यो गाउँमा उत्पादन भएका चिजहरू त्यो बायसको लिङ्केजको कारणले गर्दाखेरि बजारीकरणमा टेवा पुग्न सक्छ। त्यो उद्देश्यका साथ हाम्रो आयोजना सञ्चालन भएको छ। यसमा चाहिँ विशेष गरी लुम्बिनी र गण्डकी प्रदेशका विभिन्न 30वटा पालिकामा सञ्चालन गरिरहेछौँ। सुरुमा त आयोजना सञ्चालन गर्दा आयोजनाका केही एक्टिभिटिजहरूले गर्दाखेरि उहाँहरूलाई चाहिँ कसरी गर्ने, पैसा कहिले उठाउनु पर्ने लगायतका समस्याहरू भए। तर हामीले निरन्तर रूपमा चाहिँ हामीले अन the spot फिल्डमै गएर फुल्ली कम्प्युटरदेखि लिएर प्रिन्टरदेखि लिएर डकुमेन्टेसनमा हाम्रो फुल फिल्ड स्टाफदेखि लिएर अफिसको स्टाफ चाहिँ फिल्डमै गएर उपायोजनाको कार्यस्थलमै गएर चाहिँ हामीले सपोर्ट गरिरहेको अवस्था छ। अन्य सुशासनको हिसाबले चाहिँ हामीले यहाँबाट चाहिँ इन्फर्मेसन सेयरिङ गर्ने कुराहरू, प्रकाशन गर्ने कुराहरू, सूचना अधिकृत तोक्ने, फोकल पर्सन तोक्ने, गुनासो सुन्ने अधिकारी तोक्ने, बडापत्रदेखि लिएर सम्पूर्ण सूचनाको सम्पूर्ण चाहिँ सुशासनका मिनिमम क्राइटेरियाहरू चाहिँ हामीले पूर्ण रूपमा पालना गरेकै छौँ। र सम्पूर्ण मेरो चाहिँ अनुरोध चाहिँ के छ भने अहिले पछिल्लो चरणमा गण्डकी र लुम्बिनी प्रदेशका धेरै किसानहरूले जुनमा हामीले आयोजनाहरू उपायोजनाहरू सञ्चालन गऱ्यौँ, अब दोस्रो सूचना कहिले खुल्छ भनेर चाहिँ आकर्षित हुनुभएको छ। वास्तवमा किसानलाई चाहिने आयोजना रहेछ, हामीले पहिले बुझेनौँ भन्ने भयो। किनभने इम्प्लिमेन्टेसनको चरणमा चाहिँ अन्य कार्यालयहरूको भन्दा यसको अलिकति चाहिँ फरक, वर्ल्ड ब्याङ्कको प्रोक्योरमेन्ट र त्यो चाहिँ नियम ऊहरू चाहिँ फलो गर्नुपर्ने हुँदा अलिकति कठिनाइ भए तापनि कार्यक्रम लागू पश्चात चाहिँ वास्तवमा किसानहरू सन्तुष्ट भएको अवस्था छ। सम्पूर्ण गण्डकी र लुम्बिनी प्रदेशका किसान दाजुभाइ दिदीबहिनीहरूले जसले हामीलाई होस्टेमा ऐसे गर्नुभयो उहाँहरू चाहिँ एकदम धन्यवादको पात्र हुनुहुन्छ। हाम्रो कार्यालय एकदम आभार छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।